नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज हामी कुरा गर्नेछौँ यो नुन जस्तो देखिने चिज एप्सम सल्टको बारेमा। एप्सम सल्ट चाहिँ हाम्रो प्लान्टहरूको लागि किन फाइदाजनक हुन्छ, यसको प्रयोगले हाम्रो प्लान्टहरूलाई के कस्तो फाइदा पुर्याउँछ अनि कस्तो प्लान्टहरूलाई चाहिँ हामीले दिनु उचित हुन्छ अनि कस्तो प्लान्टहरूलाई हामीले एप्सम सल्टको प्रयोग गर्नु हुँदैन, सम्पूर्ण जानकारी दिनेछु म यस भिडियोमा। यसैले साथीहरू भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हामीले एप्सम सल्ट चाहिँ हाम्रो प्लान्टहरूलाई दिनु किन फाइदाजनक हुन्छ भन्ने विषयमा चर्चा गर्नुभन्दा अगाडि हेर्नुहोस् त, मेरो यो फुलहरू यति मजाले ढकमक्क फुलिरहेको छ नि। यसरी फुलाउनलाई चाहिँ हामीले एप्सम सल्टको प्रयोग गर्नु अति नै उत्तम हुन्छ साथीहरू। जुन प्लान्टलाई हामी सनलाइटमा राख्छौँ, फुल सनलाइटमा राख्छौँ, जसले फ्लावरिङ गर्छ, फ्रुटिङ गर्छ, त्यस्तो प्लान्टहरूमा युज गर्नु हामीले एकदमै राम्रो हुन्छ एप्सम सल्टलाई। एप्सम सल्टमा म्याग्नेसियम सल्फेट दुई तत्त्वहरू हामी पाउने गर्दछौँ। अब कुरा गरौँ म्याग्नेसियमले के काम गर्छ हाम्रो प्लान्टहरूलाई। म्याग्नेसियमले हाम्रो प्लान्टहरूलाई फुलहरू फुलाउनमा अनि हाम्रो जति पनि लिफहरू येलो हुन्छ, राम्रो लिफहरू हुँदैन, जस्तै एकदम मोडिएको लिफहरू हुन्छ, चाउरी परिन्छ, त्यस्तो लिफहरूलाई चाहिँ एकदमै राम्रोसँगले ग्रोथ गर्नुमा मद्दत गर्ने गर्दछ म्याग्नेसियमले। अनि म्याग्नेसियमको अर्को एउटा एकदमै हाम्रो प्लान्टहरूमा इम्पोर्टेन्ट रोल के हुन्छ भनेदेखि फोटोसिन्थेसिस, जुन चाहिँ हाम्रो प्लान्टहरूले आफ्नो खाद्य, आफ्नो खाजाहरू, खानाहरू बनाउनुको लागि फोटोसिन्थेसिसको काम गर्छ। त्यो काम गर्नलाई एकदमै सहज सजिलो बनाइदिन्छ। यसैले हाम्रो प्लान्टहरूमा म्याग्नेसियमको कमी भएन रहेन भनेदेखि हाम्रो प्लान्टहरूमा फ्लावरिङ, फ्रुटिङ एकदमै राम्रो हुने गर्दछ। अनि कुरा गरौँ सल्फेटको। सल्फेटको प्रयोगले चाहिँ हाम्रो जुन चाहिँ माटोको पिएच लेभल भन्छौँ, जुन चाहिँ हाम्रो उर्वरता हुन्छ, जुन हाम्रो प्लान्टहरूलाई चाहिने योग्यको माटो बनाउनुमा मद्दत गर्ने गर्दछ। यसैले एसिडिक सोइल बनाउनुमा मद्दत गर्ने गर्दछ। यसैले हाम्रो प्लान्टहरूको ओभरअल ग्रोथको लागि एकदमै राम्रो हुन्छ एप्सम सल्ट। अब कुरा गरौँ एप्सम सल्ट हामीले हाम्रो प्लान्टहरूलाई कस्तो प्लान्टहरूलाई चाहिँ दिन उचित हुन्छ भनेर। मैले अघि नै भनिसकेँ, फोटोसिन्थेसिसको लागि एकदमै राम्रो हुन्छ एप्सम सल्ट हाम्रो प्लान्टहरूको लागि। यसैले जति पनि फ्लावरिङ प्लान्टहरू छ, फ्रुटिङ प्लान्टहरू छ, हजुरहरूले त्यस्तो प्लान्टहरूमा चाहिँ एप्सम सल्टको प्रयोग गर्नु सक्नुहुन्छ। किनभने जति पनि हाम्रो यो प्लान्टहरू हामी घाममा राख्छौँ, त्यस्तो घाममा राख्दाखेरि चाहिँ हाम्रो प्लान्टहरूमा येलो लिफहरू भयो भने हेर्न सक्नुहुन्छ, मेरो यो प्लान्टमा पनि पत्ताहरू पहेँलो भइरहेको छ। पहिला एकदमै ग्रिन थियो, तर अहिले यसरी पत्ताहरू पहेँलो भएर प्लान्टको ग्रोथै रुकिरहेको छ। यसमा कोपिलाहरू पनि लागेको छैन त्यस्तो राम्रोसँगले। पहिला एकदमै राम्रोसँगले फुलहरू फुलिरहेको थियो। यस्तो कन्डिसनमा यस्तो प्लान्टहरूलाई चाहिँ हामीले युज गर्नु एकदमै राम्रो हुन्छ एप्सम सल्ट। अनि जति पनि हाम्रो यो फ्लावरिङ प्लान्टहरू हुन्छ, यस्तो प्लान्टहरूलाई हामीले युज गर्नु एकदमै राम्रो हुन्छ। यदि हजुरहरूको प्लान्टहरूमा पनि यस्तो प्रब्लमहरू भएको छ भने, फुलहरू फुलेको छैन, पत्ताहरू सबै पहेँलो भइरहेको छ भने पनि एप्सम सल्टको प्रयोग गर्नु एकदमै राम्रो हुन्छ। मेरो यो हेबिस्कसको प्लान्टहरूमा हेर्न सक्नुहुँदैछ, कतिवटा कोपिलाहरू बनिँदैछ, तर कोपिलाहरू नफुलेर नफक्रेर यसरी येल्लो भएर चाहिँ यो झर्दैछ साथीहरू। यो चाहिँ के को कारणले हुन्छ भनेदेखि म्याग्नेसियमको कमीले प्लान्टहरूमा यस्तो कोपिलाहरू झर्ने, नफक्रिने अनि पत्ताहरू चाउरी पर्ने जस्तो समस्याहरू हामी देख्न सक्छौँ। यसैको कमीलाई पुरा गर्छ हाम्रो एप्सम सल्टको प्रयोग गऱ्यौँ भने। यसैले हाम्रो यस्तो जति पनि फ्लावरिङ प्लान्टहरू छ, हजुरहरूले यस्तो फ्लावरिङ प्लान्टहरूलाई पत्ताहरू सबै चाउरी पर्दैछ या पहेँलो हुँदैछ या हजुरहरूको पनि मेरो जस्तै गरेर फ्लावरिङ बर्ड्सहरू जति छ कोपिलाहरू झर्दैछ, पहेँलो भएर झर्दैछ, नफक्रिकन झर्दैछ भनेदेखि हजुरहरूले एप्सम सल्टको प्रयोग गर्नु एकदमै राम्रो हुन्छ। हेर्नु सक्नुहुँदैछ मेरो यो अर्को हेबिस्कसको प्लान्ट, यसमा पनि फ्लावरिङ भइरहेको छ एउटा दुईटा, तर यसको पनि हेर्नु सक्नुहुँदैछ मेरो कतिवटा कोपिलाहरू चाहिँ येल्लो भएर यसरी झर्दैछ। यसैले आज चाहिँ म यो एप्सम सल्टको प्रयोग गर्नेछु मेरो यो प्लान्टहरूमा। अनि यसलाई हामीले कसरी प्रयोग गर्नुपर्ने, कसरी प्लान्टहरूलाई प्रयोग गर्दाखेरि राम्रो हुन्छ त्यो पनि म हजुरहरू समक्ष सेयर गर्दै जानेछु। हेर्नु सक्नुहुँदैछ मेरो यो अर्को एउटा देशी हेबिस्कस, यसमा पनि फ्लावरिङ चाहिँ भइरहेको छ, तर यसको लिफहरू हेर्नुहोस् साथीहरू, पत्ताहरू हेर्नुहोस् त, यसको पत्ताहरू सबै यसरी चाउरी परेर डल्लो परेर एकै ठाउँ यस्तो भइरहेको छ, एकदमै हेल्दी पत्ताहरू छैन हेर्नुहोस् त। यसैले यसलाई पनि हामीले एप्सम सल्टको प्रयोग गऱ्यौँ भने म्याग्नेसियमको कमी यसमा दूर हुन्छ, हटिन्छ। यसैले गर्दाखेरि चाहिँ हाम्रो प्लान्टको ग्रोथ राम्रो हुन्छ, हेल्दी हुन्छ हाम्रो प्लान्ट। यसैले म चाहिँ आज यो सबै मेरो प्लान्टहरूलाई यो फर्टिलाइजर दिन गइरहेको छु। अनि यसरी हाम्रो प्लान्टहरू जति पनि फ्लावरिङ प्लान्टहरू छ, जति पनि हजुरहरूले फुल सनलाइटमा राख्ने प्लान्टहरू छ, त्यस्तो प्लान्टहरूलाई चाहिँ युज गर्नुहोस् होला। अनि कस्तो प्लान्टहरूलाई हामीले युज गर्नु हुँदैन यो एप्सम सल्ट भन्दाखेरि चाहिँ हामीले जति पनि सेमी सेडमा राख्छौँ, सेडमा राख्छौँ, इन्डोर प्लान्टहरू हुन्छ, त्यसलाई चाहिँ हामीले प्रयोग नगर्दा पनि हुन्छ। किन यो प्लान्टहरूलाई चाहिँ हामी सेडमा राख्ने गर्दछौँ, किनभने यो प्लान्टहरूले चाहिँ त्यस्तो फ्लावरिङहरू गर्दैन, धेरै फ्लावरिङहरू गर्दैन। सबै हाम्रो यो प्लान्टहरू लिफी प्लान्टहरू हुन्छ साथीहरू, इन्डोर प्लान्टहरू जति पनि लिफी प्लान्टहरू छ, इन्डोर प्लान्टहरू छ, सेमी सेडमा राख्ने प्लान्टहरू छ, यो प्लान्टहरूमा चाहिँ हजुरहरूले एप्सम सल्टको प्रयोग नगर्दा नै हुन्छ साथीहरू, त्यस्तो गर्नु पर्दैन। यसैले गर्दाखेरि हजुरहरूले यस्तो प्लान्टहरूलाई चाहिँ एप्सम सल्टको प्रयोग नगर्दा पनि हुन्छ, त्यसको जरुरत पर्दैन साथीहरू, किनभने यो प्लान्टहरू हाम्रो सेडमा राख्छौँ, त्यस्तो सेमी सेडमा रहने प्लान्टहरू भयो, इन्डोर प्लान्टहरूमा चाहिँ हामीले यस फर्टिलाइजरको प्रयोग नगर्दा पनि हुन्छ, त्यसको जरुरत यी प्लान्टहरूलाई चाहिँ त्यस्तो साह्रो पर्दैन, त्यस्तो धेरै पर्दैन साथीहरू। यसैले गर्दा हजुरहरूले जति पनि फ्लावरिङ प्लान्टहरू छ, जुन चाहिँ हजुरहरूको हेबिस्कस भयो, पुरा सनलाइटमा राखेको प्लान्टहरू छ, फ्लावरिङ प्लान्टहरू, त्यस्तो प्लान्टहरूलाई चाहिँ युज गर्नुहोस् होला। अनि अब हामी कुरा गरौँ यस फर्टिलाइजरलाई चाहिँ हामीले प्लान्टमा कसरी युज गर्नुपर्ने। यो फर्टिलाइजरलाई हामीले प्लान्टमा यदि हजुरहरूको पनि यसरी नै मेरो जस्तै धेरै पत्ताहरू येल्लो भइरहेको छ, यसको ग्रोथ नै एकदमै रोकिरहेको छ भनेदेखि यो प्लान्टहरू, यस्तो प्लान्टहरूलाई चाहिँ हजुरहरूले हल्का माटो चलाएर यो फर्टिलाइजरको युज गर्दा पनि हुन्छ साथीहरू। यसरी म चाहिँ यो प्लान्टमा चाहिँ, यो मेरो प्लान्ट चाहिँ एकदमै पत्ताहरू सबै येल्लो येल्लो भइरहेको छ, यसको एकदमै ग्रोथै रोकिरहेको छ। त्यसैले गर्दाखेरि हेर्नु सक्नुहुँदैछ मेरो यो चिया चम्चीको आधा चिया चम्चा मात्रै मैले यो प्लान्टलाई युज गरेको छु, यसमा हालिदिएको छु र फेरि माटोले कभर गरेको छु। अनि यसरी हामीले धेरै हाम्रो प्लान्टहरूको ग्रोथहरू नै रोकिरहेको छ, सबै प्लान्टहरू नै येल्लो भइरहेको छ भनेदेखि चाहिँ हामीले यसरी युज गर्न सक्छौँ। नभए चाहिँ हजुरहरूले पानीमा घोलेर पनि स्प्रे गर्न सक्नुहुन्छ, जुन चाहिँ म यसमा स्प्रे गर्न गइरहेको छु। मेरो यो हेर्नु सक्नुहुँदैछ 2 लिटरको मेरो यो स्प्रे बोतल छ। यो बोतलमा चाहिँ मैले 2 लिटर पानी भरिसकेको छु साथीहरू, अलिकति ग्याप राखेको छु। अनि यसमा चाहिँ म मेरो यो चिया चम्चाको 2 चम्चा हाल्नेछु एप्सम सल्ट। हेर्नु सक्नुहुँदैछ यहाँ एप्सम सल्ट छ। यो चाहिँ म मेरो यो चिया चम्चाको भरिभरि होइन, अलिकति कम्ती कम्ती हेर्नु सक्नुहुँदैछ साथीहरू, यति गरेर चाहिँ म 2 चम्चा हाल्नेछु। र यसलाई राम्रोसँगले हामीले मिक्स गरेर फिटेर यसमा घोलिएर चाहिँ यो एकदमै छिटो पानीमा घोल्ने गर्दछ। यसैले हजुरहरूले हल्का चलाइदिनु भयो या हल्का सेक गरिदिनु भयो भने पनि यो मजाले पानीमा घोलिहाल्छ। अनि यसपछि चाहिँ हजुरहरूले सबै यो जति पनि पत्ताहरू छ, जति पनि हजुरहरूको फ्लावरिङहरू रोकिरहेको छ, हजुरहरूको कोपिलाहरू झर्ने समस्याहरू भइरहेको छ, त्यस्तो प्लान्टहरूमा चाहिँ मजाले पत्तामा नै बोटमा नै मजाले हजुरहरूले स्प्रे गरिदिनुहोस्। यदि हजुरहरूले यसरी स्प्रे गरिदिनु भयो भनेदेखि चाहिँ डाइरेक्ट पत्ताहरूले फोटोसिन्थेसिसको काम चाहिँ पत्ताबाट नै गर्ने हो र यो पत्ताबाट चाहिँ छिट्टो यो फर्टिलाइजरहरू पत्ता हाम्रो प्लान्टहरूले एब्जर्ब गर्छ, लिन्छ अनि फोटोसिन्थेसिसको काम एकदमै फास्ट तरिकाले हुन्छ, छिट्टो हुन्छ, राम्रोसँगले हुन्छ र हाम्रो प्लान्टको हेल्थ राम्रो हुन्छ। अनि हाम्रो यो प्लान्टहरूको जति पनि कोपिलाहरू झर्ने समस्याहरू भयो, फुलहरू नफुल्ने, कोपिलाहरू नलाग्ने समस्याहरू छ, त्यो समस्या बिस्तारै हट्दै जान्छ र हाम्रो प्लान्टहरूले फेरि राम्रोसँगले फुलहरू फुल्ने गर्दछ साथीहरू। यसैले जति पनि हजुरहरूको प्लान्टहरू छ, यदि फुलहरू फुलेको छैन, कोपिलाहरू येल्लो भएर झर्दैछ भनेदेखि यो फर्टिलाइजरलाई यसरी नै पानीमा घोलेर मजाले स्प्रे गरिदिनुहोस् होला। अनि त्यसपछिको रिजल्ट हेर्न सक्नुहुन्छ साथीहरू, यसरी एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ हाम्रो प्लान्टहरूले। मेरो यो हेबिस्कसको प्लान्टहरू हेर्न सक्नुहुँदैछ, एकदमै राम्रोसँगले यसरी कोपिला लागेको छ, फुलहरू फक्रेको छ। अहिले त्यो समस्याबाट मेरो प्लान्टहरू निको भइसकेको छ, मेरो प्लान्टहरूमा त्यो समस्याहरू छैन। यसैले म्याग्नेसियम सल्फेट चाहिँ हाम्रो प्लान्टहरूको लागि एकदमै उत्तम फर्टिलाइजर हो, एकदमै राम्रो फर्टिलाइजर हो। हजुरहरूले पनि यस्तो हेबिस्कसको प्लान्टहरू छ, जति पनि हजुरहरूले घाममा राख्नुहुन्छ, दिनभरिको घामतिर राख्ने प्लान्टहरू छ, त्यस्तो फ्लावरिङ प्लान्टहरूलाई यो फर्टिलाइजरहरू युज गर्न सक्नुहुन्छ। यदि फुलहरू फुलेको छैन, हजुरहरूको पनि पत्ताहरू चौरी परेको छ या हजुरहरूको पनि फुलको कोपिलाहरू सबै झर्दैछ भने यो फर्टिलाइजर अवश्य आफ्नो फुलहरूमा प्रयोग गर्नुहोस् होला। एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ, एकदमै राम्रोसँगले फ्लावरिङ पनि पाउन सक्नुहुन्छ साथीहरू। यसैले आज मैले हजुरहरूलाई एप्सम सल्टको फाइदा हाम्रो प्लान्टहरूलाई के कति हुन्छ र कसरी युज गर्नुपर्ने सम्पूर्ण जानकारी दिएको छु। भिडियोलाई मन परेमा आफ्नो साथीहरूसँग अवश्य सेयर गर्नुहोस् होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला र आउँदो दिनमा पनि यस्तै जानकारीहरू लिएर हजुरहरू समक्ष अवश्य आउनेछु। मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। हजुरहरूले पनि मैले भने जस्तै गरेर आफ्नो प्लान्टहरूको केयर गर्नुहोस्, राम्रो राम्रो फुलहरू फुलाउनुहोस् र एकदमै ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस्। Happy gardening.